दर्शकवृन्द नमस्कार, मङ्गलम आज पनि तपाईँलाई धेरै धेरै स्वागत गर्दछौँ। कान्तिपुर टेलिभिजनमा कार्यक्रम मङ्गलम हरेक दिन बुधबार बाहेक हरेक दिन तपाईँले ठिक यसै बेला कान्तिपुर टेलिभिजनमा प्रत्यक्ष रूपमा हेर्दै आउनुभएको छ। आज पनि धेरै धेरै स्वागत छ। म सुदेव गेवाली। आज पनि गुरुजी उपस्थित भइसक्नु भएको छ। आज गुरुजीसँग कुराकानी पनि हुनेछ र आज हाम्रो एकजना अतिथि पनि हुनुहुन्छ र उहाँसँग पनि हामीले कुराकानी गर्नेछौँ र सँगसँगै तपाईँका कलहरू पनि लिनेछौँ। र सधैँ जस्तै तपाईँका लागि हाम्रो स्टुडियोको दुईवटा टेलिफोन नम्बर खुल्ला गरिसकेका छौँ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 51 92 002 र 01 51 92 003 मा तपाईँले सधैँ जस्तै प्रत्यक्ष रूपमा तपाईँले फोन गर्न सक्नुहुन्छ। आफ्ना कुनै पनि वास्तु जिज्ञासा राख्न सक्नुहुने भयो, आफ्ना कुनै पनि ज्योतिष जिज्ञासा राख्न सक्नुहुने भयो। त्यसै गरी तपाईँले हामीलाई थुप्रै दर्शकले हामीलाई, धेरै दर्शकले हामीलाई एसएमएस मार्फत पनि आफ्ना जिज्ञासाहरू राखिराख्नु भएको छ र एसएमएसका लागि तपाईँले चाहिँ तपाईँको मोबाइलको म्यासेज बक्समा गएर MGA type गर्ने पर्ने हुन्छ अनि स्पेस दिएर तपाईँको नाम र थर स्पष्ट रूपमा लेख्नुहोला अनि फेरि स्पेस दिएर तपाईँले आफ्नो जन्ममिति, समय, स्थान स्पष्ट रूपमा लेख्नुहोस् अनि चाहिँ तपाईँले जिज्ञासा लेखेर 34000 34,000 मा तपाईँले पठाउनु भयो भने हामीले प्राप्त गर्नेछौँ र यसै कार्यक्रम मार्फत गुरुजीले तपाईँका ती जिज्ञासालाई प्रत्यक्ष रूपमा चाहिँ भन्नुहुनेछ। र हामीसँग गुरुजी उपस्थित हुनुहुन्छ। आजको बसाइमा आचार्य प्रादित्यज्यू हुनुहुन्छ, ज्योतिषविद आचार्य प्रादित्यज्यू। सुरुमा ढिला नगरी गुरुज्यूलाई स्वागत गरिहालौँ। गुरुजी मङ्गलम, धेरै स्वागत छ।
मङ्गलम सुदेवजी। कार्यक्रम मङ्गलम हाम्रो विगत केही समयदेखि चलिरहेको छ। यहाँको जिज्ञासाहरूको समाधानको लागि विशेष गरेर ज्योतिष र वास्तु यी दुवै विधाहरूका जिज्ञासाहरूलाई कसरी सटिक रूपमा समाधान गरेर जीवनलाई शान्ति र समृद्धितर्फ उन्मुख गराउने भन्ने नै हाम्रो उद्देश्य रहेको छ। र ज्योतिषका विभिन्न विधाहरू रहेका हुन्छन्, फलित ज्योतिषका अझ विभिन्न विधाहरू रहेका हुन्छन्। ती विभिन्न विधाहरू मध्येमा पनि यहाँहरूको जुन जिज्ञासा हुन्छ त्यसलाई कसरी सटिक तरिकाले हामीले चाहिँ उत्तर दिन सक्छौँ, यहाँलाई चाहिँ त्यो जिज्ञासाको परिपूरण हामीले गर्न सक्छौँ भन्ने कुराको ध्येय नै हामीले गरिरहेका हुन्छौँ। र विशेष गरेर टिप्सहरू हामीले यहाँलाई प्रदान गरिरहेका हुन्छौँ। ती टिप्सहरू यहाँले जीवनमा अवलम्बन गर्नुभयो भने पक्कै पनि यसले सकारात्मक ऊर्जा यहाँको जीवनमा उपलब्ध गराउने नै गर्दछ। त्यसकारणले यहाँले ज्योतिषले बताएका र वास्तुले बताएका टिप्सहरू यहाँले जीवनमा अवलम्बन भने अवश्य नै गर्नुहोला।
हुन्छ गुरुलाई धेरै स्वागत छ। दर्शकवृन्द गुरुज्यूलाई पनि स्वागत गरिसकेका छौँ र दर्शकलाई लिनुभन्दा अगाडि म तपाईँलाई के पनि जानकारी गराउँछु भने यही भाद्र 23 र 24 गते काठमाडौँमा नेपाल ज्योतिष परिषदको पाँचौँ महाधिवेशन पनि हुँदैछ र यो महाधिवेशन अत्यन्त महत्त्वपूर्ण पनि छ यो ज्योतिषीय क्षेत्रका लागि। र यो महाधिवेशनको वरिपरि रहेर नेपाल ज्योतिष परिषदका सचिव तथा प्रवक्ता आचार्य लक्ष्मण पन्थीसँग पनि आज हामीले कुराकानी गर्नेछौँ। उहाँलाई पनि निमन्त्रणा गरेका छौँ र त्यसभन्दा अगाडि तपाईँका कल हामी एकैछिन लिन्छौँ। कोही दर्शक हुनुहुन्छ यति बेला, आजको पहिलो कलर पनि हुनुहुन्छ, स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार,
हजुर नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म चाबेलदेखि विष्णु कुमारी वाइबा।
हजुर विष्णु कुमारी वाइबाजी बोल्दै हुनुहुन्छ चाबेल काठमाडौँबाट। अनि कसको बारेमा, आफ्नै विषयमा जान्न चाहनुभयो?
हजुर होइन, मेरो दाइको बारेमा।
दाईको बारेमा। हुन्छ, जन्ममिति भन्नुहोला कृपया।
हजुर 2053 4/12 गते।
हजुर 2063 साल 4/12 गते
हजुर 63 होइन, 53।
53 भन्नुभयो होइन?
हजुर 53।
53, 4 महिना कति गते भन्नुभयो?
12।
12। हजुर, अनि समय कुन हो?
हजुर समय 6:50 राति।
राति 6, साँझ 6:50। हजुर, अनि जन्म ठाउँ कुन हो? काठमाडौँ नै हो, कता हो?
हजुर थापथली हस्पिटल। हजुर।
थापाथली हस्पिटल। अनि विशेष केही सोध्न चाहनुहुन्छ?
हजुर उहाँको पढाइ, स्वास्थ्य अनि त्यही अब उहाँ जब बाहिर जान मिल्छ मिल्दैन, के कस्तो छ दिनहरू त्यस्तै।
हजुर हुन्छ, समग्र विषयमा जान्न चाहनुभयो, हुन्छ, फोन गर्नुभयो, धन्यवाद। र तपाईँको दाईको विषयमा गुरुजीले समग्र रूपमा भन्नुहुनेछ, टेलिभिजनमा नै हेर्दै गर्नुहोला।
हजुर हस्।
हुन्छ, धन्यवाद, नमस्कार।
हजुर।
गुरुजी उहाँले चाहिँ दाईको विषयमा भन्नुभयो, काठमाडौँकै जन्म भन्नुभएको छ, समग्र विषय भन्नुभयो।
हजुर, समग्र विषयमा यहाँको जिज्ञासा रहेको थियो। कुण्डली तयार भइसकेको छ। राशि रहेको छ धनुराशि, मूल नक्षत्रमा जन्मनु भएको छ, नक्षत्र स्वामी केतु र यहाँको जन्मतिथि भने रहेको छ आषाढ शुक्ल पक्षको द्वादशी तिथि। मकर लग्न कुदै भइरहेको छ, लग्ने शनि रहेका छन्, पञ्चम भावमा शुक्र आफ्नै राशिमा बसिरहेको छ, बृहस्पति र चन्द्रमाको गजकेशरी योग बनिरहेको छ। विशेष गरेर वैदेशिक क्षेत्रमा अथवा विदेशमा चाहिँ गजकेशरी योग बनिरहेको छ। तसर्थ यहाँको विदेशमा गएर आर्थिक रूपमा धन कमाउने अवसर पनि यहाँले प्राप्त गर्नुहुनेछ, साथमा मान सम्मानको अवस्था पनि यसले दिलाउनेछ।
नवम स्थानमा राहु गएर बसिरहेको छ। जब नवम स्थानमा राहु गएर बस्दछ बुधको घरमा, बुध भने सूर्यसँग युति गरेर बसिरहेको छ। राहुले यहाँको भाग्यलाई अलिकति ढिलो उदय भन्ने अवश्य नै गराउनेछ, तर जब उदय गराउनेछ तब यहाँले सोच्नु भएको भन्दा पनि बढी उदय गराउनेछ। बुधादित्य योग बनिरहेको छ। सप्तम यो पनि लामो यात्रा गर्ने ठाउँमा बनिरहेको छ बुधादित्य राजयोग। यस कारणले यहाँको जीवनमा एउटा लामो यात्रा गर्ने अवसरहरू छँदैछ। यात्राभन्दा पश्चात यात्रा गरिसकेपछि, विदेशमा गइसकेपछि, घरभन्दा टाढा पुगिसकेपछि यहाँको आर्थिक रूपमा चाहिँ कमाउने र मान सम्मानको अवसर पनि यसले प्रदान अवश्य नै गर्नेछ। शुक्र आफ्नै स्वराशिमा बसेको कारणले गर्दाखेरि त्यति धेरै चिन्ता लिनुपर्ने अवस्था पनि छैन। पढाइको लागि यहाँको निकै नै राम्रो अवसरहरू यहाँले प्राप्त गर्नुहुनेछ। अवसरलाई यहाँले चिनेर चाहिँ समाउनुहोला। यात्रा विशेष गरेर यहाँको यति बेलाको समय भने शुक्रको नै दशा चलिरहेको छ। शुक्रको अन्तरमा यति बेला भने बुधको अन्तर चलिरहेको छ। शुक्र र बुध, शुक्र तर्कसँग सम्बन्धित, ज्ञानसँग सम्बन्धित र बुध भने यहाँको बोलीसँग सम्बन्धित ग्रह चलिरहेको छ। बुध सप्तम मारक स्थानमा पनि बसेको कारणले गर्दाखेरि र षष्ठेश पनि भएको कारणले गर्दाखेरि यति बेला यहाँको स्वास्थ्यको भने अलिकति विशेष ख्याल भने अवश्य नै गर्नुहोला। बुधादित्य योग बनिरहेको छ, तर षष्ठेश बुध भएको कारणले गर्दाखेरि यहाँले स्वास्थ्यको पनि विशेष ख्याल गर्नुपर्ने अवस्था सृजना रहने गर्दछ। विशेष गरेर छालासँग सम्बन्धित, छालाको एलर्जी यस्ता खालका समस्याहरू यति बेला उत्पन्न हुन सक्छन्। यो विषयमा भने यहाँले ख्याल गर्नुपर्ने रहन्छ। केही उपाय भने यहाँले अवश्य नै गर्नुहोला। यहाँले बुधबारको दिनमा ओम बुम बुधाय नमः यो बुधको बीज मन्त्रको जप बिहानको समयमा 108 चोटि गर्नुहोला। साथमा यहाँले कुनै कार्य गर्दै हुनुहुन्छ अथवा पढ्न बस्दै हुनुहुन्छ भनेदेखि पनि हरियो रङको प्रयोगलाई भने अलिकति बढी ग्राह्यता दिनुहोला। यति गर्नुभयो भनेदेखि यहाँको यति बेलाको समय सहज भने अवश्य नै रहने गर्दछ। शुभ अङ्क भने यहाँको कुण्डली अनुसार 9 अङ्क रहेको छ। शुभ रङको लागि यहाँले हल्का निलो रङ र हल्का सेतो रङ यी दुई रङहरू प्रयोग गर्न सक्नुहुन्छ।
हुन्छ, धेरै धन्यवाद गुरु। हामीलाई काठमाडौँबाटै फोन गर्नुभएको थियो, तपाईँले आफ्नो दाजुको बारेमा भनेर तपाईँले फोन गर्नुभएको थियो, तपाईँका लागि परामर्श दिइसक्नु भएको छ र केही रूपमा लागू गर्नुभयो भने अवश्य पनि तपाईँका लागि राम्रै हुनेछ र तपाईँले निरन्तर रूपमा हामीलाई फोन गर्न सक्नुहुन्छ। साथै आजको कार्यक्रममा हामीसँग एकजना अतिथि पनि हुनुहुन्छ। अतिथिसँग पनि हामीले एकैछिनमा उहाँलाई हामी निमन्त्रणा गर्नेछौँ, कुराकानी गर्नेछौँ र खास गरी यो ज्योतिषीय क्षेत्रका लागि एउटा महत्त्वपूर्ण एउटा अधिवेशन हुँदैछ र त्यो अधिवेशनको विषयमा चर्चा परिचर्चा पनि आजको यो बसाइमा हुनेछ। र साथसाथै तपाईँहरूले थुप्रै एसएमएस पनि गर्नुभएको छ र ती एसएमएसहरूलाई चाहिँ हामीले धेरैभन्दा धेरै सहभागिता गराउने या स्थान दिने हाम्रो उद्देश्य पनि रहने गर्दछ। र साथसाथै तपाईँले गुरुज्यूलाई प्रत्यक्ष रूपमा भेटेरै अलिकति समय लिएरै तपाईँले चाहिँ वास्तु परामर्श लिन चाहनुहुन्छ, तपाईँले ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने तपाईँले अपोइन्टमेन्ट नम्बर चाहिँ टेलिभिजन स्क्रिनमा पनि तपाईँले समय समयमा देख्न सक्नुहुन्छ, अर्थात् 9851178303, 9851178303। यसमा तपाईँले सम्पर्क गर्नुभयो भने तपाईँले गुरुज्यूका लागि तपाईँले टाइम लिन सक्नुहुन्छ, आफ्नो नाम टिपाउन सक्नुहुन्छ। र गुरुजी, हामी एउटा एसएमएसमा लाग्न चाहन्छौँ अहिले र एसएमएसभन्दा अगाडि कोही दर्शकले चाहिँ हामीलाई कुरिराख्नु भएको रहेछ अघि नैदेखि। सुरुमा दर्शकलाई हामी स्वागत गर्छौँ। हजुर नमस्कार। हजुर नमस्ते।
हेलो नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म नयाँबाट सुमन श्रेष्ठ।
हजुर, अनि कसको विषयमा, आफ्नै विषयमा जान्न चाहनुभयो?
हजुर, आफ्नै विषयमा सर।
हुन्छ, कृपया जन्ममिति भन्नुहोला।
2051
2051
10/17 गते
10/17 गते। हजुर,
बेलुका यो 7 र 8 बजीको बिचमा।
बेलुका 7 र 8 को बिचमा भनेपछि 7:30 को टाइम लिनुहुन्छ है त गुरुजीले, है?
हजुर हजुर।
बेलुका 7:30 बजे भन्नुभएको छ। अनि अहिले के राशि हेर्ने गर्नुभएको छ तपाईँले? राशि कुन हो?
सुमन श्रेष्ठ है सर, सुनिल भन्नुभयो सरले।
ए सुमन श्रेष्ठ, सुनिल भनेर, हजुर सुमन श्रेष्ठ।
हजुर हजुर।
हजुर, अनि के राशि तपाईँले हेर्ने गर्नुभएको छ अहिले?
सर म कुम्भ राशि हेरिरहेको छु अहिले चाहिँ।
कुम्भ राशि भनेपछि तपाईँले सुमन नामबाट हेर्नुभयो क्या? हजुर, कुम्भ राशि हेर्ने गर्नुभएको छ। अनि त्यस्तो, अनि तपाईँको जन्म कहाँ हो?
मेरो नुवाकोट सर।
नुवाकोट। हजुर, अनि केही सोध्न त्यस्तो विशेष चाहनुहुन्छ गुरुज्यूलाई?
खासमा मेरो चाहिँ यो सरकारी जागिर होइन, अनि पढाइ र वैवाहिक सम्बन्ध
वैवाहिक सम्बन्ध, विवाह त भएको छैन? ए भइसक्यो।
भइसक्यो सर।
हजुर, विवाहको पारिवारिक कुरा भयो, अनि तपाईँको पढाइ अनि सरकारी जब लगायत सबै कुराहरू होइन त?
समग्रमा के हुन्छ?
हुन्छ हुन्छ, सबै कुराहरू गुरुजीले भन्नुहुनेछ। फोन गर्नुभयो, धन्यवाद। टेलिभिजन हेर्दै गर्नुहोला।
हस्, thank you.
हुन्छ, नमस्कार। गुरुजी उहाँले नुवाकोटको जन्म भन्नुभयो, समग्र विषय उहाँले भन्नुभएको छ।
हजुर, समग्र विषयमा यहाँको जिज्ञासा रहेको थियो। कुण्डली तयार भइसकेको छ। राशि रहेको छ मकर राशि, धनिष्ठा नक्षत्रमा जन्मनु भएको छ। नक्षत्र स्वामी मङ्गल र यहाँको जन्मतिथि भने रहेको छ माघ शुक्ल पक्षको प्रतिपदा तिथि।
निश्चय नै चन्द्रमा यहाँको ऊर्जावान रहेको छ, तर चन्द्रमा भने षष्ठम स्थानमा गएर बसिरहेको छ। बुध र आदित्यको योग बनिरहेको छ। चन्द्रमा शत्रुको घरमा गएर बसिरहेको छ। चिसोबाट यहाँले बस्नुपर्ने अवस्था पनि यसले सृजना गरिरहेको छ। शुक्र यहाँको पढाइसँग सम्बन्धित ग्रह भएर बसिरहेको छ र पञ्चमेश भने बृहस्पति केन्द्रमा गएर बसिरहेको छ। त्रिकोण र केन्द्रको यहाँ सम्बन्ध भइरहेको छ। विष्णु र लक्ष्मीको एउटा सम्बन्ध बनिरहेको छ। तसर्थ यहाँले त्यति धेरै चिन्ता लिनुपर्ने अवस्था देखिएको छैन। पढाइको हिसाबले दशा यति बेला के चलिरहेको छ त्यो छुट्टै पाटो अहिले हामी हेर्ने नै छौँ। तर यहाँको ग्रहगत हिसाबले हेर्दाखेरि मङ्गल यहाँको कुण्डलीमा लग्नमा गएर बसिरहेको छ। लग्नको मङ्गलको कारणले गर्दाखेरि यहाँको कुण्डलीमा माङ्गलिक दोषको निर्माण त भएको छ, तर साथमा शनिले भने यो माङ्गलिक दोषलाई चाहिँ कटाएको पनि छ। शनि चाहिँ यहाँको सप्तम भावमा आफ्नै स्वराशिमा गएर बसिरहेको छ। स्वराशिमा बसेको सप्तमको शनिले शशयोगको निर्माण पनि गरिरहेको छ। यहाँको जुन जागिरसँग सम्बन्धित जिज्ञासा रहेको थियो, दशमेश यहाँको शुक्र रहेको छ। दशमेश शुक्र पञ्चम स्थानमा गएर बसिरहेको छ। यो मान सम्मान प्राप्त गर्ने स्थान पनि हो। तसर्थ मङ्गलको लग्नको उपस्थिति, बृहस्पतिको चतुर्थ स्थानको उपस्थिति, यी सबै कुराहरूले के देखाइरहेको छ भन्दाखेरि यहाँले सरकारी क्षेत्रमा जानको लागि चाहिँ हतोत्साही नभइकन अगाडि बढ्नुहोला, किनभनेदेखि यहाँको कुण्डली अनुसार सरकारी क्षेत्रको लागि अगाडि अवसरहरू देखिरहेका छन्। तसर्थ यहाँले अवश्य नै ट्राई गर्न सक्नुहुन्छ। त्यति बेला दशा भने चलिरहेको छ, बृहस्पतिको दशा चलिरहेको छ, अन्तरमा पनि बृहस्पतिको दशा चलिरहेको छ। बृहस्पति यहाँको कुण्डलीमा चतुर्थ दशम स्थानको लागि पूर्ण दृष्टि देखिरहेको छ। पारिवारिक सुखमा यसले अभिवृद्धि गर्ने गर्दछ। साथमा केही स्थिर सम्पत्ति जोड्ने अवसर पनि यसले जुटाउनेछ। साथमा यसले चाहिँ विशेष गरेर जागिरको सिलसिलामा अगाडि बढ्नको लागि पनि मार्ग प्रशस्त भने अवश्य नै गर्नेछ। पक्कै पनि यसतर्फ अगाडि बढ्नुहोला। शुभ अङ्क पनि यहाँको कुण्डली अनुसार 4 अङ्क रहेको छ। शुभ रङको लागि यहाँले रातो रङ र पहेँलो रङ यी दुई रङहरू प्रयोग गर्न सक्नुहुन्छ।
धन्यवाद गुरुज्यू। हामी कार्यक्रम मङ्गलममा छौँ। हरेक दिन तपाईँले ठिकै यसै बेला हेर्दै आउनुभएको छ। अहिले छोटो ब्रेकमा जान्छौँ। यो विश्रामपछि हामी फेरि पनि आउनेछौँ, हामीसँगै रहनुहोला। दर्शक फेरि पनि स्वागत गर्दछौँ र हामी मङ्गलममा छौँ। गुरु ज्योतिषविद आचार्य प्रादित्यज्यू हुनुहुन्छ अनि म सुदीप गेवाली र साथसाथै आज हामीसँग अतिथिज्यू पनि हुनुहुन्छ। एकैछिनमा उहाँलाई पनि हामीले निमन्त्रणा गर्दैछौँ र त्यस अगाडि तपाईँ दर्शक थुप्रैले चाहिँ थुप्रै एसएमएसहरू हामीलाई पठाउनु भएको छ र हामी केही एसएमएसतर्फ अबको क्रममा लाग्दैछौँ। गुरुजी, हामीलाई पठाउनु भएको छ सरोज राईले मोरङबाट हामीलाई एसएमएस गर्नुभएको छ। 2053 साल 1/15 गते भन्नुभयो, दिउँसो 1 बजे। 2053 1/15 दिउँसो 1 बजे मोरङको जन्म भन्नुभएको छ। उहाँले समग्र विषयमा हेरिदिनु होला गुरुज्यू भनेर लेख्नु भएको छ।
हजुर, समग्र विषयमा यहाँको जिज्ञासा रहेको थियो। सरोजले एसएमएस पठाउनु भएको थियो। कुण्डली अनुसार यहाँको राशि रहेको छ सिंह राशि, मघा नक्षत्रमा जन्मनु भएको छ। नक्षत्र स्वामी केतु र यहाँको जन्म तिथि पनि रहेको छ वैशाख शुक्ल पक्षको नवमी तिथि। लग्नेश सूर्य रहेको छ। सूर्य नवम भावमा गएर बसिरहेको छ। नवमांश कुण्डलीमा पनि सूर्य आफ्नै भावमा त्रिकोणमा गएर बसिरहेको छ। पक्कै पनि सूर्य यहाँको निकै नै बलियो देखिन्छ। आत्मबल यसले अत्यन्तै राम्रो दिने गर्दछ। तर सूर्य भने भरणी नक्षत्रमा गएर बसिरहेको छ। जब सूर्य भरणी नक्षत्रमा बस्दछ तब यहाँको जीवनमा सङ्घर्ष, यहाँले आत्मबल त यहाँको छँदैछ, तर जीवनमा अगाडि बढ्नको लागि चाहिँ यहाँको लागि सङ्घर्षमय अवस्था भने रहने गर्दछ अथवा सङ्घर्षबाट गुज्रनुपर्ने अवस्था पनि यसले सृजना गर्ने गर्दछ। र भरणी नक्षत्र यस्तो नक्षत्र हो जुन नक्षत्रमा यहाँको सङ्घर्ष जुन गर्नुहुन्छ यसको प्रतिफल भने यहाँले अवश्य नै प्राप्त गर्नुहुन्छ। त्यसकारणले यहाँको कुण्डली अनुसार चन्द्रमा लग्नमा गएर बसिरहेको छ। द्वितीय स्थानको राहुले यहाँको बोलीलाई अलिकति तिखो बनाइरहेको छ। सम्बन्धमा यसले टकरावको अवस्था सृजना गर्ने गर्दछ। साथमा यहाँको वृद्ध व्यक्तिहरू अथवा घरका ठुला व्यक्तिहरूसँग पनि अलिकति वाद विवादको अवस्था यसले सृजना गराउने गर्दछ। तसर्थ बोलीमा अलिकति कन्ट्रोल भने यहाँले अवश्य नै गर्नुपर्ने रहन्छ। बृहस्पतिको जुन अवस्था रहेको छ, बृहस्पति आफ्नै भावमा गएर बसिरहेको छ। पढाइको हिसाबले निकै नै यहाँको ज्ञानी विवेकी बन्ने अवस्था यसले सृजना गरिरहेको छ। मङ्गल र सूर्यको जुन योग बनिरहेको छ भाग्य भावमा मङ्गल र सूर्यको यो योगको कारणले गर्दाखेरि यहाँको सरकारी क्षेत्र निकै नै राम्रो रहने गर्दछ। पिताले निकै नै साथ सहयोग चाहिँ यहाँले प्राप्त गर्न सक्नुहुन्छ। पितासँगको साथ र सहयोगले यहाँले कार्यलाई अगाडि बढाउन पनि अवश्य नै सक्नुहुन्छ। दशानुसार यहाँको यति बेलाको समय चलिरहेको छ शुक्रको दशा। शुक्रको अन्तरमा भने यति बेला यहाँको चलिरहेको छ बुधको अन्तर चलिरहेको छ।
शुक्रको अन्तरमा बुध, त्योभन्दा अगाडि शनि 2075 11 भन्दा पछिल्लो समय शनि चलिरहेको थियो। जब शनि चलिरहेको थियो यहाँको जीवनमा अलिकति चाहिँ अनएक्सपेक्टेड खालका घटनाहरू यहाँको जीवनमा चाहिँ घट्न सक्ने अवस्था यसले सृजना गरिरहेको थियो। तर यति बेलाको समयमा जुन बुधको दशा चलिरहेको छ, बुधले भने यहाँलाई कार्यमा अगाडि बढ्नको लागि अभिप्रेरणा दिइरहेको छ, शक्ति दिइरहेको छ। तसर्थ यहाँले कार्यक्षेत्रलाई अगाडि बढाउनुहोला। लगानी गरिराख्नु भएको छ, कुनै व्यवसायमा लगानी गरिराख्नु भएको छ भनेदेखि त्यसमा अडिग भएर अगाडि बढ्नुहोला। जागिर खाँदै हुनुहुन्छ भनेदेखि पनि यति बेलाको समय प्रगतिकारक नै देख्न सकिन्छ। केही उपाय गरिदिनु भयो भनेदेखि जीवनमा अझ यसले राम्रो प्रतिफल भने अवश्य नै दिनेछ। यहाँले विशेष गरेर मङ्गलको मुगा रत्नलाई प्राण प्रतिष्ठा गरेर मङ्गलबारको दिन धारण गर्नुहोला। यति गर्नुभयो भनेदेखि यहाँको भाग्यगत हिसाबले र विशेष गरेर यहाँको घर परिवारसँगको सुख र स्थिर सम्पत्ति जोड्ने हिसाबले पनि निकै नै राम्रो अवस्था यसले सृजना गर्ने गर्दछ। शुभ अङ्क भने यहाँको कुण्डली अनुसार 9 अङ्क रहेको छ। शुभ रङको लागि हल्का गुलाबी रङ र हल्का पहेँलो रङ, यी दुई रङहरू प्रयोग गर्न सक्नुहुन्छ।
हामीलाई सरोज राईले मोरङबाट एसएमएस गर्नुभएको थियो, तपाईँका लागि गुरुजीले परामर्श दिइसक्नु भएको छ। यति बेला हाम्रो फोन लाइनमा हुनुहुन्छ कोही दर्शक, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्ते। हजुर हामीलाई सुन्दै हुनुहुन्छ?
हेलो नमस्ते
हजुर नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ होला?
सर, बालाजुबाट म सन्दीप श्रेष्ठ।
बालाजुबाट। के श्रेष्ठ भन्नुभयो?
सन्दीप श्रेष्ठ।
हजुर सन्दीप श्रेष्ठजी बालाजु काठमाडौँबाट बोल्दै हुनुहुन्छ। अनि कसको बारेमा, आफ्नै विषयमा हो?
हजुर सर।
हुन्छ, जन्ममिति समय स्थान भन्नुहोला।
2058 1/6।
2058 1/6। हजुर समय
हजुर, मध्याह्न 11देखि 12को बिचमा हो सर, 12:30 11 भनौँ न।
11:30 भनौँ है त।
हजुर हजुर।
हजुर भनेपछि अहिले तपाईँको राशि कुन हो?
कुम्भ राशि हेरिरहेको छ सर।
कुम्भ राशि हेरिराख्नु भएको छ। हजुर अनि जन्म काठमाडौँ नै हो कि कता?
होइन, नुवाकोट हो सर।
नुवाकोट हो।
हजुर हजुर
हजुर अघि पनि नुवाकोटकै एकजना आउनुभएको थियो, कुम्भ राशि भन्नुभएको थियो, ठिक छ।
हजुर हजुर।
अनि तपाईँले विशेष त्यस्तो केही सोध्न चाहनुहुन्छ?
सर विशेष चाहिँ अहिले मैले सरकारी जागिरको लागि ट्राई गर्दैछु, आर्मी पुलिसको लागि कतिको सम्भावना छ है?
ए हजुर हजुर हजुर
त्यसरी त्यसमा भएन भने बाहिर जान पनि ट्राई गर्दैछु। बाहिर जानलाई कस्तो योग छ, राम्रो छ कि छैन, गयो भने कुन लाइनमा जाँदा अलि राम्रो होला?
हजुर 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 लगायत तपाईँको मेन चाहिँ यो भयो, समग्र विषयमा चाहिँ पनि तपाईँले
समग्र अनि पढाइ पनि छ सर, अहिले पढाइमा 12 क्लियर गरेर बसेको।
के क्लियर भन्नुभयो?
12 क्लियर गरेर बसेको पढाइमा सर।
ए हजुर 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 ठिक छ, हुन्छ। तपाईँले भन्नुभएका कुरा लगायत ग्रह दशा के कस्ता छन् गुरुजीले भन्नुहुनेछ।
हजुर,
फोन गर्नुभयो धन्यवाद। टेलिभिजन भने हेर्दै गर्नुहोला। हुन्छ, धन्यवाद धन्यवाद, नमस्कार।
हस्, thank you.
गुरुजी उहाँले आफ्नै विषयमा भन्नुभयो, नुवाकोटको जन्म भन्नुभएको छ, खास गरी यो आर्मीतिर पनि उहाँले ट्राई गरिराख्नु भएको रहेछ, के कस्तो हुन्छ, अनि विदेश र पढाइ सँगसँगै भन्नुभएको छ।
हजुर हजुर, सन्दीपजीले फोन गर्नुभएको थियो। कुण्डली अनुसार यहाँको राशि रहेको छ कुम्भ राशि, शतभिषा नक्षत्रमा जन्मनु भएको छ, नक्षत्र स्वामी राहु र यहाँको जन्मतिथि भने वैशाख कृष्ण पक्षको एकादशी तिथि रहेको छ। कर्कट लग्नको उदय भइरहेको छ। लग्नेश चन्द्रमा, चन्द्रमा भने अष्टम स्थानमा गएर बसिरहेको छ। जब चन्द्रमा अष्टम स्थानमा गएर बस्दछ र शत्रुको राशिमा गएर बस्दछ तब गुप्त रोगले यहाँलाई आक्रमण गर्ने हुन्छ। तसर्थ यस्ता खालका रोगहरूबाट यहाँले बच्नुपर्ने अवस्था सृजना भइरहेको छ र जीवनमा सङ्कटको अवस्था पनि यसले सृजना गराउने गर्दछ। यसको कारणले गर्दाखेरि यहाँले सङ्कटलाई सामना गर्नको लागि, सङ्कटको सामना गर्नको लागि हरदम तयारी अवस्थामा रहनुपर्ने अवस्था सृजना भएर गइरहेको छ। यहाँको बुधादित्य योग बनिरहेको छ। सूर्य उच्च राशिमा गएर बसिरहेको छ। शनि र बृहस्पतिको योग पनि बनिरहेको छ। जब सूर्य र बुधको यो बुधादित्य योग दशम स्थानमा गएर बस्दछ, सूर्य उच्च राशिमा र बुधादित्य योग यहाँको नवमांश कुण्डलीमा नि दशम स्थानमा नि बनिरहेको छ। तसर्थ यहाँले सरकारी क्षेत्रमा अगाडि बढ्नको लागि निकै नै राम्रो अवस्था यसले सृजना गरिरहेको छ। सरकारी क्षेत्रमा जान सक्नुहुन्छ। यहाँको जुन सैनिक क्षेत्रमा जानको लागि यहाँको जुन चाहना थियो, मङ्गल यहाँको त्रिकोण स्थानमा गएर बसिरहेको छ र त्रिकोण स्थानको मङ्गल आफ्नै राशिमा बसेको कारणले गर्दाखेरि र यहाँको जुन कुण्डलीमा मङ्गलको अवस्था छ, यो अवस्थाको कारणले गर्दाखेरि यहाँ पक्कै पनि त्यो क्षेत्रमा ट्राई गर्न सक्नुहुन्छ। यहाँको कुण्डलीले निकै नै साथ दिने सङ्केत भन्ने अवश्य नै गरिरहेको छ। यसतर्फ अगाडि बढ्नुहोला। चिसोबाट यहाँ पनि बस्नुपर्ने अवस्था सृजना भइरहेको छ। गुप्त रोगहरूबाट पनि यहाँले अलिकति सावधान भएर अगाडि बढ्नुपर्ने अवस्था सृजना भइरहेको छ। दशानुसार यहाँको यति बेलाको चलिरहेको छ बृहस्पतिको दशा चलिरहेको छ। बृहस्पतिको अन्तरमा भने यति बेला चन्द्रमाको दशा चलिरहेको छ। चन्द्रमा 2077 सालको 10 महिनासम्म यहाँ अलिकति सजग भएर बस्नुपर्ने अवस्था सृजना भएर गइरहेको छ। तसर्थ यहाँले यति बेलाको समय अलिकति सजग भएर आफ्नो जीवनलाई अगाडि बढाउनु भयो, कार्यक्षेत्रलाई अगाडि बढाउनु भयो, जागिरको लागि यहाँले ट्राई गर्नुभयो भनेदेखि पक्कै पनि राम्रो नतिजा हासिल गर्न सक्नुहुन्छ। शुभ अङ्क पनि यहाँको लागि 1 अङ्क रहेको छ। शुभ रङको लागि हल्का सेतो रङ र हल्का रातो रङ, यी दुई रङहरू प्रयोग गर्न सक्नुहुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद गुरुज्यू, हामीलाई कल गर्नुभएको थियो र तपाईँलाई पनि धन्यवाद। र गुरुजी, अब एउटा एसएमएसतर्फ हामी फेरि पनि लाग्छौँ। हामीलाई नमराज नेउपानेले प्युठानबाट पठाउनु भएको छ। 2057 10 महिना 7 गते भन्नुभयो। 2057 10 महिना 7 गते बिहान 10 बजे भन्नुभएको छ उहाँले। 2057 10/7 बिहान 10, हजुर बिहान 10, नमराज नेउपाने प्युठान भन्नुभएको छ।
बिहान 10।
उहाँले वैदेशिक रोजगार लगायत सबै विषय भन्नुभएको छ।
हजुर, नमराज नेउपानेजीले हामीलाई एसएमएस गर्नुभएको थियो। राशि रहेको छ वृश्चिक राशि, ज्येष्ठा नक्षत्रमा जन्मनु भएको छ, नक्षत्र स्वामी बुध र यहाँको जन्मतिथि भने रहेको छ माघ कृष्ण पक्षको एकादशी तिथि। विशेष गरेर यहाँको जन्मकुण्डलीमा चतुर्थ स्थानमा राहु गएर बसिरहेको छ। राहु बुधको घरमा गएर बसिरहेको छ। बुध भने सूर्यसँग युति तर मित्र राशिमा गएर बसिरहेको छ। राहुको चतुर्थ स्थानको कारणले गर्दाखेरि यहाँको घर परिवारसँगको जुन सम्बन्ध हुन्छ यसमा चाहिँ अलिकति टकरावको अवस्था सृजना गराउने गर्दछ। तसर्थ अलि सजग भएर चाहिँ यहाँ अगाडि बढ्नुहोला। सप्तमेश यहाँको बुध रहेको छ। बुध चाहिँ सूर्यसँग युति गरेर बसिरहेको छ। सप्तमेश बुध भएको कारणले गर्दाखेरि र एकादश स्थान आय स्थानमा गएर बसिरहेको कारणले गर्दाखेरि विवाहभन्दा पछिल्लो समय यहाँको लागि निकै नै राम्रो प्रगति गर्नको लागि निकै नै राम्रो समय यहाँको चल्ने गर्दछ। द्वितीय स्थानको शनिले यहाँलाई न्यायप्रेमी अवश्य नै बनाइरहेको छ। न्यायप्रिय वाक्य यहाँले बोल्ने गर्नुहुन्छ। तसर्थ यहाँको बोलीमा अरू पनि कायल भन्ने अवश्य नै रहने गर्दछन्। तर यहाँको कुण्डलीमा मङ्गल अष्टम स्थानमा गएर बसिरहेको छ। माङ्गलिक दोषको निर्माण भएर गइरहेको छ। तसर्थ यहाँले वैवाहिक सम्बन्धमा अगाडि बढ्न चाहनुभयो भनेदेखि मङ्गल दोषको शान्ति भने अवश्य नै गर्नुहोला र विवाह गर्दाखेरि कुण्डली हेराएर जुराएर मात्र अगाडि बढ्नुहोला। दशा भने त्यो बेला चलिरहेको छ, बुधको दशा चलिरहेको छ। बुधको दशा यति बेला भर्खरै सकेर शुक्रको दशा चलिरहेको छ। शुक्रको अन्तरमा शुक्रकै अन्तर चलिरहेको छ र शुक्र भने यहाँको कुण्डलीमा द्वादश भावमा गएर बसिरहेको छ। द्वादश भावको शुक्रले यहाँलाई भोग विलासमा अलिकति मन बढी लगाउने गर्दछ। तसर्थ त्यति बेला यहाँ पढ्दै हुनुहुन्छ भनेदेखि पढाइलाई अलिकति डिस्ट्र्याक्ट गर्ने खालको योग शुक्रले बनाइरहेको छ। तसर्थ केही उपायसहित यहाँ अगाडि बढ्नुभयो भनेदेखि यति बेलाको समय सहज अवश्य नै हुनेछ। यहाँले बिहिबारको दिनमा ओम गुम गुरवे नमः यो बृहस्पति ज्ञानसँग सम्बन्धित बृहस्पतिको यो बीज मन्त्रको जप गर्नुहोला। साथमा यहाँले नील सरस्वती स्तोत्र यो आफैले पाठ गर्न सक्नुहुन्छ। यो स्तोत्रको पाठ गर्नुहोला, पक्कै पनि त्यो बेलाको समय सहज हुँदै जानेछ। शुभ अङ्क भने यहाँको कुण्डली अनुसार 2 अङ्क रहेको छ। शुभ रङको लागि यहाँले हल्का पहेँलो रङ र हल्का खैरो रङ यी दुई रङहरू प्रयोग गर्न सक्नुहुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद गुरुज्यू। दर्शकवृन्द, अघि पनि हामीले तपाईँलाई जानकारी गराएका थियौँ आज हामीसँग अतिथि हुनुहुन्छ भनेर। खास गरी आज नेपाल ज्योतिष परिषदका सचिव तथा प्रवक्ता आचार्य लक्ष्मण पन्थी हामीसँग हुनुहुन्छ। हामी छोटो ब्रेक लिन्छौँ र यो ब्रेकपछि हामी अतिथिसँग रहनेछौँ। हामी सँगै रहनुहोला। दर्शकवृन्द, हामी फेरि पनि स्वागत गर्दछौँ। कार्यक्रम मङ्गलममा छौँ। कार्यक्रम मङ्गलम कान्तिपुर टेलिभिजनमा सुख शान्ति समृद्धिको यात्रा हरेक दिन तपाईँले ठिक यसै समयमा हेर्दै आउनुभएको छ, अर्थात् दिउँसो 12:30 बजेदेखि 1:30 बजेसम्म प्रत्यक्ष रूपमा चाहिँ हामी रहने गर्दछौँ। र अबको बसाइमा हामी हाम्रा अतिथिसँग हामी कुराकानी गर्दैछौँ र आज हुनुहुन्छ नेपाल ज्योतिष परिषदका सचिव तथा प्रवक्ता आचार्य लक्ष्मण पन्थी हाम्रो स्टुडियोमा हुनुहुन्छ र उहाँसँग हामीले नेपाल ज्योतिष परिषदको पाँचौँ महाधिवेशन भाद्र 23 र 24 गते काठमाडौँमा हुँदैछ र यही अधिवेशन वरिपरि रहेर तथा ज्योतिषीय क्षेत्रसँग सम्बन्धित रहेर आज उहाँसँग हामीले केही कुराकानी गर्दैछौँ, भलाकुसारी गर्दैछौँ। आचार्य लक्ष्मण पन्थीज्यू, धेरै धेरै स्वागत छ। नमस्कार।
धन्यवाद। लोकप्रिय टेलिभिजन कान्तिपुरको कार्यक्रम मङ्गलम, लोकप्रिय कार्यक्रम मङ्गलममा यहाँलाई मलाई नेपाल ज्योतिष परिषदको तर्फबाट पाँचौँ आगामी महाधिवेशन, पाँचौँ महाधिवेशनको सन्दर्भमा सङ्गठनका केही कुराहरू राख्नको लागि मलाई अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै स्वागत पनि गर्दछौँ। र खास गरी हामीले नेपाल ज्योतिष परिषद हामीले भनिरहँदा खास गरी यो नेपाल ज्योतिष परिषद खास के हो, एउटा तपाईँ प्रवक्ता सचिवको रूपमा तपाईँले भन्नुपर्दा?
हजुर, नेपाल ज्योतिष परिषद 2055 साल पुसको 24 गते यसको स्थापना भयो डाक्टर लोकराज पौडेलज्यूको अग्रसरतामा र उहाँले जुन ठुलो योगदानका साथ जन्म भइसकेपछि त्यसका आज हामी तपाईँको पाँचौँ महाधिवेशनको सन्दर्भमा आइपुग्दा यसले धेरै आरोह अवरोह पार गर्दै आइपुगेका छौँ। वास्तवमा नेपाल ज्योतिष परिषद अहिले 77 जिल्लामा यसको समितिहरू छ, 7 प्रदेशमा समितिहरू छन् र 25वटा विभागहरू क्रियाशील छन्। हामी धेरै अन्तर्राष्ट्रिय सम्मेलनहरूमा पनि सहभागिता भएका छौँ नेपाल ज्योतिष परिषदको तर्फबाट र राष्ट्रिय सम्मेलनहरू गर्दै आइरहेका छौँ। हामी सबै वास्तवमा भन्नुपर्दा नेपालभित्र रहनुभएका ज्योतिषीहरू र ज्योतिषानुरागीहरूलाई एक सूत्रमा बाँध्नको लागि नेपाल ज्योतिष परिषदले क्रियाशील रूपमा काम गर्दै आइरहेको छ।
भनेपछि अब अधिवेशन भनेपछि त यो अधिवेशनले एउटा नयाँ कार्य समिति पनि चयन गर्नेछ होइन?
अवश्य पनि हजुर,
भनेपछि त तपाईँले देशभरि नै एउटा तपाईँको सञ्जाल जोडिएको कुरा पनि तपाईँले गर्नुभयो।
एकदमै एकदमै
भनेपछि त देशभरका पार्षदहरू पनि आउनुहुन्छ होला काठमाडौँमा, के छ?
हो। यसमा तपाईँको नेपाल 77 जिल्लाबाट प्रतिनिधिहरू आउनुहुन्छ, केन्द्रीय पार्षद हुनुहुन्छ। हाम्रो वास्तवमा नेपाल ज्योतिष परिषद अहिले लगभग 4000 भन्दा बढी यसका सदस्यहरू हुनुहुन्छ र 1500 भन्दा बढी यसका आजीवन सदस्य हुनुहुन्छ। त्यसमा चाहिँ हामी प्रत्येक सदस्य 7 जना सदस्य बराबर एकजना पार्षद चयन भएर प्रत्येक जिल्लाबाट यसको प्रतिनिधित्व हुने गर्दछ र त्यो हामी अहिले यो पाँचौँ महाधिवेशनमा 546 जना पार्षदहरू चयन भइसक्नु भएको छ र हाम्रो निर्वाचन समितिले एउटा कार्यतालिका प्रकाशन गरिसकेको छ। हिजो मात्र तपाईँको 546 जनाको केन्द्रीय पार्षदको नामावली प्रकाशन गरिसकेको छ।
ए भनेपछि यो तयारी लगभग भाद्र 23 र 24 गते भनेपछि त अब तयारी लगभग अन्तिम चरणमा पनि पुगिसकेको छ।
हजुर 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 हजुर।
यो काठमाडौँ कहाँ हुनेछ यो?
काठमाडौँको सांस्कृतिक सङ्घमा हुन्छ र नेपाल सरकारका सांस्कृतिक पर्यटन तथा सांस्कृतिक मन्त्री योगेश भट्टराईजीले यसको समुद्घाटन गर्नुहुनेछ। हामी त्यस कार्यक्रममा धेरै छलफलहरू पनि त्यसमा हुन्छन्। हाम्रो पार्षदहरू बिचमा धेरै भनौँ न ज्योतिषीय विषयमा विषयगत रूपमा छलफल हुनेछन् र विषय विज्ञहरूका पनि एउटा कार्यपत्रहरू प्रस्तुत हुनेछन् र विषय यस महाधिवेशनमा हामी चाहिँ नेतृत्व चयनलाई बढी फोकस गरेर केन्द्रित रहनेछौँ।
नेतृत्व चयनलाई तपाईँले फोकस गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
अब जस्तै के छ अब यसको उद्देश्यतिर आउनु, जस्तै तपाईँ नेतृत्व भनिरहँदा जस्तै यो नेतृत्वको औचित्य के हो, यसो तर स्थापनाकै उद्देश्य के हो, ज्योतिष परिषदकै उद्देश्य के हो, योतर्फ आउनु।
नेपाल ज्योतिष परिषद स्थापना वास्तवमा 2055 सालमा यसको स्थापना भयो। यसभन्दा अगाडि नेपालका ज्योतिषीहरू एक रूपमा तपाईँको एक ठाउँमा बस्ने वातावरण पनि थिएन। नेपाल सरकारले पनि यसलाई कुनै पनि रूपमा संस्थागत गर्नको लागि कुनै त्यस्तो खालको केही देखिएको थिएन। डाक्टर लोकराज पौडेलज्यूले एउटा उहाँको अग्रसरतामा एउटा चाहिँ समिति निर्माण भइसकेपछि नेपाल ज्योतिष परिषदको चाहिँ काठमाडौँको जिल्ला प्रशासन कार्यालयमा यसको दर्ता भई त्यसका गतिविधि अगाडि बढे। हामी वास्तवमा नेपाल ज्योतिष परिषद पछिल्लो समयमा धेरै ज्योतिषीयभित्र रहेका विकृति विसङ्गतिहरूलाई पनि हामी औँल्याउँदै र यसभित्र रहेका समस्याहरूलाई पनि चाहिँ समाधान गर्दै हामी अगाडि बढेका छौँ। वास्तवमा नेपालमा अहिले पछिल्लो समयमा धेरै विकृति ज्योतिषीय हुन त हामी सबै विषयमा पनि धेरै विकृतिहरू देखेका छन्। यद्यपि हामी नेपालमा ज्योतिषीहरूलाई ज्योतिषीका मर्महरू र ज्योतिषीलाई एक ठाउँमा ल्याउन र सबै ज्योतिषीलाई एकरूपता बनाउनको लागि नेपाल ज्योतिष परिषदको चाहिँ जन्म भयो र त्यस बिचमा यो अहिले 21औँ वर्ष गाँठको अवस्था हामी सन्दर्भमा छौँ। 55 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि धेरै अन्तर्राष्ट्रिय सम्मेलनहरू पनि हामी नेपालमै पनि गऱ्यौँ। नेपाल ज्योतिष परिषदको संलग्नतामा विदेशमा धेरै हामी नेपाल ज्योतिष परिषदका प्रतिनिधिहरू पनि गएर त्यो सम्मेलनहरू भाग लिनुभएको छ। त्यस्तै सम्मेलनहरू मात्र नभएर हामी ज्योतिषी विषयगत रूपमा विषय विज्ञहरूका लागि राखेर शास्त्रार्थ जस्तो हिसाबले ज्योतिषीभित्र जस्तै कालसर्पका नाममा हामी एउटा चाहिँ गोष्ठीहरू गऱ्यौँ। त्यस कालसर्प योग भनेर के भयो भन्ने खालको एउटा अलिकति जनमानसमा अफवाहहरू फैलिएको थियो, त्यसका बारेमा हामी समाधान पनि गऱ्यौँ।
अब अलिकति भ्रम रहेको पनि पाइयो। हजुर हजुर।
त्यस्तै तपाईँको कसैले तपाईँको नेपाल ज्योतिष परिषद भन्दा बाहिर रहेका त्यसमा भन्दा आबद्धभन्दा बाहिर रहेका साथीहरू कतिपय ज्योतिषी भन्दै आफै स्वघोषित भएर चाहिँ ज्योतिषी भन्दै हिँड्नुभयो र आफ्ना आफ्ना तरिकाले भविष्यवाणी गर्नुभयो। त्यस्ता साथीहरूलाई हामीले संस्थागत रूपमा ल्याएर हामी उहाँहरूलाई चाहिँ प्रश्न सचेतनाहरूका पनि हामी चाहिँ गराएका छौँ।
अलिकति सचेतना। हजुर हजुर।
धेरै कामहरू हामी ज्योतिष परिषदले गरिसकेको छ वास्तवमा।
हजुर, जस्तै भनेपछि जस्तै ज्योतिष परिषदको हामीले कुरा गरिरहँदा जस्तै नेपाल पञ्चाङ्ग निर्णायक समिति पनि छ होइन?
हजुर हजुर हजुर।
जस्तै यो ज्योतिषकै कुरासँग पनि यो पञ्चाङ्गसँग सम्बन्धित भनेपछि पात्रो निकाल्ने नै आधिकारिक निकाय पनि यो अधिकार प्रदत्त निकाय होइन?
हो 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 हजुर
जस्तै नेपाल पञ्चाङ्ग निर्णायक समिति भयो, त्यसै गरी हाम्रो विश्व ज्योतिष महासङ्घ पनि छ, लगायतका संस्थाहरूसँग चाहिँ हाम्रो सहकार्य के कस्तो रहने गर्दछ?
हजुर हजुर। यस्तो छ, नेपाल ज्योतिष परिषद र पञ्चाङ्ग निर्णय समिति। पञ्चाङ्ग निर्णय समिति भनेको एउटा सरकारको मातहतको संस्कृति मन्त्रालय अन्तर्गतको एउटा चाहिँ संस्था हो। त्यो चाहिँ एउटा नितान्त सरकारी नियमनकारी संस्था हो। ज्योतिषी भन्दा पनि यो पञ्चाङ्ग निर्माण गर्ने र पर्वहरूको बारेमा, तिथिहरू मितिहरूका बारेमा त्यसका बारेमा एउटा निर्णय गर्ने खालको संस्था हो। वास्तवमा नेपाल ज्योतिष परिषद र पञ्चाङ्ग निर्णय समितिको पनि एउटा एकाअर्काको सम्बन्ध छ। वास्तवमा पञ्चाङ्ग निर्णय समितिमा रहनुभएका गुरुहरूले पनि नेपाल ज्योतिष परिषदले के गर्दैछ त, यसले कस्ता खालका निर्णय गर्दैछ भन्ने खालका साथ चासोहरू राख्ने त्यस्ता खालका गतिविधिहरू पनि बढेका छन्। र विश्व ज्योतिष महासङ्घका कुरा गर्नुभयो, त्यस्तै दक्षिण एसियाली ज्योतिष महासङ्घ पनि छ होइन। के छ भने नेपाल विश्व ज्योतिष महासङ्घको संस्थापक सदस्य नेपाल ज्योतिष परिषद पनि हो, दक्षिण एसियाली ज्योतिष महासङ्घको संस्थापक सदस्य नेपाल ज्योतिष परिषद पनि हो। नेपाल ज्योतिष परिषदले नेपालभित्र रहनुभएका ज्योतिषीहरूलाई एक सूत्रमा बाँध्ने हो भने दक्षिण एसियाली ज्योतिष महासङ्घले सार्क राष्ट्रका ज्योतिषीहरूलाई का बिचमा छलफलहरू अगाडि बढाउने, अन्तर्राष्ट्रिय सम्मेलन, एसियाली साउथ एसियन सम्मेलनहरू गर्ने, ज्योतिष सम्मेलन, वास्तु सम्मेलनहरू गर्ने हो भने विश्व ज्योतिष महासङ्घले अन्तर्राष्ट्रिय लेभलमा सबै ज्योतिषी, सार्क राष्ट्रका ज्योतिषी मात्र नभएर एसियाका ज्योतिषी र अन्तर्राष्ट्रिय लेभलका ज्योतिषीहरूलाई एक ठाउँमा ल्याएर छलफल गराउने र त्यसभित्र सबैका कुराहरूलाई माझेर निचोड पुर्याउनको लागि विश्व ज्योतिष महासङ्घले काम गर्दछ।
हजुर, अब जस्तै नेपाल ज्योतिष परिषदकै कुरा गरिरहँदा अब पाँचौँ महाधिवेशनसम्म तपाईँहरू आइपुग्नु भएको छ र 23 र 24 गते काठमाडौँमै यो अधिवेशन भव्यतापूर्वक सम्पन्न पनि गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
जस्तै यो अधिवेशनका कुराहरू भए, तपाईँले भर्खरै एउटा सम्मेलनका विविध ठाउँमा विभिन्न समयमा भन्ने कुराहरू भन्नुभयो।
हजुर।
जस्तै यो सम्मेलनहरूको चाहिँ एउटा औचित्य के रहने गर्दछ, खास के गर्छ सम्मेलनबाट हामीले के पाउँछौँ?
अब जस्तै सम्मेलनहरूमा चाहिँ विभिन्न कार्यपत्रहरू प्रस्तुत हुने, त्यसभित्रमा कार्यपत्रभित्र रहेर विषयगत छलफल गर्ने हुन्छ भने यो महाधिवेशन हो। महाधिवेशनमा चाहिँ के छ भने सबै 75 जिल्लाका प्रतिनिधिहरू आउनुहुन्छ, सातैवटा प्रदेशबाट प्रतिनिधि आउनुहुन्छ, विभागीय समिति छ, विषयगत समितिहरू छ, ती सबैको चाहिँ पार्षदहरू जम्मा भइसकेपछि निर्वाचन पद्धतिबाट नयाँ नेतृत्व चयन गर्ने होइन, अनि आगामी कार्यदिशाहरू अगाडि बढाउने, त्यस्तै गर्दा हामी नेपाल ज्योतिष परिषदको अब अल्पकालीन उद्देश्यमा चाहिँ तपाईँको कस्तो भने हामी नेपालमा रहेका सम्पूर्ण ज्योतिषीहरूलाई अहिले हामी के भनेका छौँ भने सबै ज्योतिषीले एउटा करको दायरामा आउनुहोस्, सबैले प्यान नम्बर लिनुहोस् र कर नेपाल सरकारलाई प्यान सरकारलाई कर बुझाउनुहोस्। हामी त्यसरी भनेका छौँ भने हामी नेपाल ज्योतिष परिषदलाई सरकारसँग के जोरदार माग गर्दछौँ भने नेपाल ज्योतिष परिषद एउटा चाहिँ ठुलो संस्था हो, नेपालका ज्योतिषीहरूको छात्र सङ्गठन हो। यो सबै जिल्लामा यसका चाहिँ मेम्बरहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, सबैलाई चाहिँ नियमन गर्नको लागि एउटा लाइसेन्स प्राप्त दिने संस्था, एउटा नियमनकारीको लागि एउटा नेपाल ज्योतिष परिषदलाई नेपाल सरकारले एउटा चाहिँ नियमनकारी संस्था दियो, एउटा चाहिँ अख्तियारी दियो भने नेपाल ज्योतिष परिषदले लाइसेन्ससम्म वितरण गर्ने चाहिँ प्रावधान हामी अल्पकालीन उद्देश्य छ भने दीर्घकालीन उद्देश्यमा हाम्रा भवन निर्माणका कुराहरू छन्, विभिन्न जिल्ला समितिहरूका, प्रदेश समिति, प्रादेशिक समितिहरूका भवन निर्माण, संस्थागत मजबुत, हामी संस्था नै मजबुत भयो भने बल्ल अरू ज्योतिषीहरूका हक र हितका विषयमा हामी बोल्न सक्छौँ होइन, यसभित्र रहेका विकृतिहरूकामा हामी चाहिँ बोल्न सक्छौँ। त्यस कारणले गर्दा हामी दीर्घकालीन र अल्पकालीन चाहिँ हाम्रा योजनाहरूमा विभिन्न खालका योजना छन्। हामी संस्थागत रूपमा सुदृढ हुने, संस्थागत सबै ज्योतिषीहरूलाई संस्थामा ल्याउने होइन। अब अहिले तपाईँको नेपालमा 20,000 ज्योतिषी हुनुहुन्छ, अहिले हामीसँग चाहिँ तपाईँको नेपाल ज्योतिष परिषदका तपाईँको 4000देखि 5000 बिचमा हाराहारीमा साधारण सदस्य र 1500 चाहिँ तपाईँको आजीवन सदस्य हुनुभएको छ। सबै ज्योतिषीहरूलाई अझै हामी गोलबद्ध गराएर नेपाल ज्योतिष परिषदमा एकमुष्ट गराएर ल्याउने र सबैलाई चाहिँ एउटा नियमनकारी संस्थाका रूपमा लाइसेन्स वितरण गर्ने सम्मका उद्देश्य हामीले लिएका छौँ। हजुर
र म ज्योतिषविद आचार्य प्रादित्यज्यूमा आउन चाहन्छु। जस्तै यो मङ्गलमकै एउटा सल्लाहकार सदस्य पनि हो नेपाल ज्योतिष परिषद, होइन?
हजुर।
जस्तै नेपाल ज्योतिष परिषदको अब पाँचौँ महाधिवेशन हुँदैछ, नजिकै छ, 23 र 24 गते हुँदैछ। अब नयाँ कार्य समिति पनि चयन हुनेछ, बन्द सत्र हुनेछ, त्यहाँ तयारी पनि भव्य छ। तपाईँले व्यक्तिगत रूपमा कसरी लिनुभएको छ त्यसलाई चाहिँ, एउटा ज्योतिषविदको हिसाबले, ज्योतिषीको हिसाबले भन्दा?
व्यक्तिगत रूपमा एउटा ज्योतिष महासङ्घले जुन महाधिवेशन गर्दैछ, महाधिवेशन समय समयमा हुने महाधिवेशनले चाहिँ यी सबै सम्पूर्ण ज्योतिषको क्षेत्रमा लागेका हरेक व्यक्तिहरूलाई त्यसले समेट्ने काम गर्छ। साथमा चाहिँ ज्योतिष विधामा आएका विभिन्न नकारात्मक कुराहरू हुन्छन्, टीका टिप्पणीहरू हुन्छन् र विशेष फलितको हिसाबले जुन एउटा चाहिँ नकारात्मक तरिकाले फलित गर्ने एउटा चाहिँ चलिरहेको छ पाटो, त्यो पाटोलाई चाहिँ ज्योतिष परिषदले चाहिँ यस्ता महाधिवेशन मार्फत र विभिन्न कार्यक्रमहरू मार्फत चाहिँ यसले चाहिँ नियमन गर्नेछ, नियमन गर्दै लैजानेछ। साथमा चाहिँ देशभरि छरिएका विभिन्न ज्योतिषीहरू हुनुहुन्छ, जुन चाहिँ मूर्धन्य ज्योतिषीहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, उहाँहरूलाई एकबद्ध गरेर चाहिँ एउटा ज्ञानलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, ज्योतिष विद्यालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूमा महाधिवेशनले काम गर्नेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
अब म प्रवक्ता आचार्य लक्ष्मण पन्थीज्यूमा आउन चाहन्छु र खास गरी हाम्रो ज्योतिषीहरू जस्तै आफ्नो विद्या चाहिँ हासिल गर्नुभएको छ र आफ्नो ठाउँबाट आफ्नो कामहरू गरिराख्नु भएको छ, ज्योतिषको कामहरू होइन।
हजुर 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 हजुर।
जस्तै एउटा यो सङ्गठित हुँदाको चाहिँ प्रभाव के हुन्छ खासमा, किन सङ्गठित हुने? जस्तै तपाईँले अगाडि कति हजारौँ ज्योतिषीहरू हुनुहुन्छ तर हामी बिचमा चाहिँ 6-7 हजार ज्योतिषी मात्रै हुनुहुन्छ आबद्ध भनेर भन्नुभयो होइन। जस्तै आबद्ध किन हुने, यो सङ्गठित भएर चाहिँ के हुन्छ?
वास्तवमा नेपालमा जुन प्रजातन्त्र पूर्व, प्रजातन्त्र आइसक्नुभन्दा पूर्व ज्योतिषीहरू, धेरै ज्योतिषीहरू हुनुहुन्थ्यो र उहाँहरू आफ्नो तरिकाले आफ्नो ढङ्गबाट चाहिँ त्यसलाई आफ्नो व्यवसायलाई अगाडि बढाइराख्नु भएको थियो। र हामी जब नेपाल ज्योतिष परिषद यो प्रजातन्त्रको स्थापना पश्चात सबै चाहिँ एउटा व्यवसायीहरू सङ्गठित हुने, जस्तै तपाईँको नेपालमा बार वकिलहरूको संस्था, बार एसोसिएसन, डक्टरहरूको संस्था, चिकित्सक सङ्घ लगायतका संस्थाहरू, विभिन्न चाहिँ व्यावसायिक संस्थाहरू पनि एक हुने खालको चाहिँ एउटा गतिविधि अगाडि बढ्यो। त्यसै सन्दर्भमा नेपालमा पनि ज्योतिषीहरूलाई एक ठाउँमा ल्याउनुपर्छ। ज्योतिषीहरूका पनि यसका भित्र रहेका हक, ज्योतिषीमा भएका मर्म, सबै ज्योतिषीका एक आपसमा भएका भावनाहरू साटासाट गर्ने, जस्तै कोही कोही ज्योतिषीसँग धेरै योग्यता हुनसक्छ, कोही ज्योतिषीसँग कम योग्यता हुनसक्छ, आफूमा भएका यो क्षमताहरू साटासाट गऱ्यो भने सबैले एउटा चाहिँ आफ्ना अनुभवहरू साटासाट गरेपछि धेरै कुराहरू सिक्ने अवसर प्राप्त हुन्छ। त्यस्तै सबै अब चाहिँ तितर बितर रहनुभएका ज्योतिषीहरूलाई एक ठाउँमा ल्याइसकेपछि के हुन्छ भने तपाईँको व्यावसायिक हक र हितका लागि पनि सङ्गठित, जस्तै कलियुगमा भन्छ
सङ्गम शक्ति कलयुग।
सङ्गम शक्ति कलयुगे भन्ने एउटा चाहिँ उक्ति छ। त्यस्तै तपाईँको एउटा औँलाले हान्यो भने तपाईँको चाहिँ केही कुरा भित्तोमा हान्यो भने त्यसको आवाज पनि आउँदैन, त्यसलाई कुनै असर गर्दैन। जस्तै मुर्कीले हान्यो भने तपाईँको चाहिँ त्यसको आवाज पनि ठुलो आउँछ र त्यसलाई केही न केही असर धक्का दिन सक्छौँ भने जस्तै त्यही ज्योतिषीहरू एक मुष्ट रूपमा अगाडि बढ्यौँ भने हामी भित्र रहेका हामीसँग भएका लुकेका क्षमताहरूलाई प्रस्फुटित गर्दै अन्तर्राष्ट्रिय लेभलसम्म पुर्याउने, त्यस्तै त्यति मात्र नभएर यसभित्र रहेका विकृति विसङ्गतिहरूलाई पनि हामी समाधान गर्न सक्ने, त्यस्तै तपाईँको नेपाल सरकारसँग हाम्रा मागहरूलाई पनि जोरदार रूपमा प्रस्तुत गरेर आफ्ना मागहरूलाई पनि एक ठाउँमा ल्याउन सक्ने खालका क्षमताहरू विकृत के भन्छ विकास गर्नका लागि भनौँ न संस्थाहरूको एउटा चाहिँ आवश्यकता पर्छ।
अब जस्तै अहिले त नेपाल सरकारले हरेक क्षेत्रमा चाहिँ एउटा प्यान अनिवार्य पनि गरेको छ होइन।
हजुर हजुर
जस्तै एउटा ज्योतिषीय क्षेत्रमा पनि एउटा प्यान हुनुपर्छ भनेर एउटा तपाईँले एउटा नेपाल ज्योतिष परिषदको प्रवक्ताले नै तपाईँले भनिरहँदाखेरि यसलाई साँच्चै नै केही व्यवस्थित गर्दै हुनुहुन्छ भन्ने जस्तो त देखिन्छ होइन।
एकदमै। हजुर हजुर
अब जस्तै यो वातावरणभित्र त तपाईँ आफै हुनुहुन्छ, तपाईँहरूलाई अझै धेरै थाहा छ होइन।
होइन एकदमै हामी
अब तपाईँ अब जस्तै अध्यक्ष लोकराज पौडेलज्यू हुनुहुन्छ, उहाँ पनि क्रियाशील नै देखिन्छ, तपाईँ क्रियाशील नै हुनुहुन्छ, लगायतका धेरै ज्योतिषीहरू पनि क्रियाशील नै हुनुहुन्छ।
हजुर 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 हजुर।
अनि के छ क्रियाशीलता त्यहाँभित्र कस्तो छ, के पाउनु भएको छ तपाईँले खास?
यस्तो छ, अब डाक्टर लोकराज पौडेल पहिला नेपाल ज्योतिष परिषदको संस्थापक अध्यक्ष हुनुहुन्छ। त्यस पश्चात हामी नयाँ कार्य समिति आयो, अहिले माधवराज पाण्डेजी हुनुहुन्छ होइन। त्यस्तै विश्व ज्योतिष महासङ्घको अध्यक्ष अहिले डाक्टर लोकराज पौडेल हुनुहुन्छ भने डाक्टर सहदेव विष्ट तपाईँको चाहिँ दक्षिण एसियाली ज्योतिष महासङ्घको अध्यक्ष हुनुहुन्छ। भन्न खोजेको मैले यो यावत उहाँहरूका नाम किन ल्याएँ भने जस्तै नेपालमा एउटा जस्तै विश्व ज्योतिष महासङ्घको राष्ट्रिय समिति छ होइन, त्यस्तै हाम्रो सन्तोष वासिष्ठजी त्यसको अध्यक्ष हुनुहुन्छ।
हजुर।
सबै यो नेतृत्व के भन्दाखेरि तपाईँको सबै संस्थाहरू पनि मिलेर एउटा चाहिँ एउटा अनुगमन समिति बनाएका छौँ हामी होइन। त्यो अनुगमन समितिले ज्योतिषीभित्र रहेका एउटा चाहिँ भने नि मैले विकृति विसङ्गति मात्र नभएर यसभित्र रहेका चाहिँ कमी कमजोरीहरू पनि छन्। हाम्रा एउटा केही कुराहरू सरकारसँग माग गर्नु पऱ्यो भने पनि हामी एक्लै गएर कसैले बोल्यो भने कसैले सुन्ने अवस्था छैन। हामी के भनेका छौँ भने सबै संस्थाले दक्षिण एसियाली ज्योतिष महासङ्घ, विश्व ज्योतिष महासङ्घ, राष्ट्रिय समितिहरू सबै मिलेर अहिले सबै ज्योतिष संस्था मिलेर के गरेका छन्, सबै ज्योतिषीले करको दायरामा ल्याउने, पहिला करको दायरामा ल्याइसकेपछि सबैले प्यान लिने, सरकारलाई कर तिर्ने, कर तिरिसकेपछि हाम्रा मागहरू जोरदार रूपमा सरकारसँग माग्ने, त्यति बेला सरकारले हाम्रा मागहरू सुनेन भने हामी आन्दोलनको रूपमा अगाडि बढ्न पनि सक्छौँ। त्यस कारणले हामी सरकारप्रति उत्तरदायित्व भइसकेपछि, हामी उत्तरदायी भइसकेपछि सरकारलाई हामी ट्याक्सहरू हामी भनौँ न तिरिसकेपछि हाम्रा मागहरू पनि सरकारले सुन्न बाध्य हुनुपर्छ। त्यस कारणले गर्दा मैले भने जस्तै विभिन्न ज्योतिषी संस्थाहरू पनि एक रूपमा एकमुष्ट भएर सबै ज्योतिषीहरूको एक ठाउँ भएर हामीले अनुगमन समिति बनाएका छौँ, ज्योतिषी विज्ञहरूको समिति बनाएका छौँ, जस्तै अन्तर्राष्ट्रिय लेभलको चाहिँ पञ्चाङ्ग निर्णायक समिति बनाएका छौँ होइन। नेपालको पञ्चाङ्ग निर्णायक समिति त तपाईँको सरकारको मातहतमा छ भने हामीले विश्व ज्योतिष महासङ्घको तर्फबाट तपाईँको अन्तर्राष्ट्रिय ज्योतिषको चाहिँ पञ्चाङ्ग निर्णायक समिति गरेर, जस्तै अब पञ्चाङ्गका कुराहरू छ, अमेरिका बस्ने कोही व्यक्तिले एउटा चाहिँ नामाकरण गर्नु पर्यो होइन, दसैँको टिकाको साइत लिनु पर्यो, भनौँ न त्यस्ता खालका साहित्यहरू गर्नु पऱ्यो। नेपालमा जुन समयमा गरिन्छ त्यही समयमा हुँदैन नि त।
हुँदैन हुँदैन, फरक हुन्छ।
जापानमा बस्ने व्यक्तिले छुट्टै समय हुन्छ, अमेरिका बस्ने छुट्टै समय, त्यस्तै खालका गतिविधिहरूले धेरै हामीले अगाडि बढाएका छौँ। वास्तवमा नेपालमा ज्योतिषीहरूको सङ्घ संस्थाले धेरै खालका कामहरू गरेको छ। अब हामी अहिले त धेरै सङ्गठित भएको पनि धेरै वर्ष भइसक्यो, हामी यस बिचमा धेरै कामहरू गरेका छौँ।
धेरै भयो, धेरै उतार चढावहरू पनि आए होइन।
हजुर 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 हजुर
जस्तै यो 21 वर्ष भन्नुभयो तपाईँले, 21 वर्षको बिचमा होइन। अब जस्तै अब हामी 21 वर्ष र यो पाँचौँ अधिवेशनसम्म अहिले हामी आइपुग्दा अब नयाँ नेतृत्व चयन गर्दैछौँ।
हजुर
नयाँ नेतृत्व त पक्कै पनि एउटा बलियो नेतृत्व चयन होस्, राम्रो नेतृत्व चयन होस् भन्ने नै हुन्छ।
एकदम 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 एकदम
अब तपाईँ अब आफै यो क्षेत्रको व्यक्ति भएको हुनाले, सचिव र आफै प्रवक्ता पनि भएको हुनाले अब तपाईँहरूले चाहिँ कस्तो नेतृत्वको अपेक्षा गर्नुभएको छ, यो नेतृत्वले के गरोस् भन्ने चाहना छ?
हजुर हजुर। अबको नेतृत्व मैले भनिहालेँ, जस्तै हाम्रा आगामी भावी चाहिँ उद्देश्यहरू छन्, ती उद्देश्यहरूलाई पहिला ज्योतिषीहरूलाई सङ्गठित रूपमा अझै धेरैभन्दा धेरै ज्योतिषीलाई एक ठाउँमा ल्याउने, नेपाल ज्योतिष परिषदको मेम्बरसिप दिने होइन, त्यसपछि तपाईँको आफू सङ्गठनलाई संस्थालाई बलियो बनाउनका लागि भवनहरू विभिन्न ठाउँमा भवनहरू निर्माण गर्ने आफ्ना संस्थाका नाममा, त्यसपछि तपाईँको सबै ज्योतिषीहरूले चाहिँ करको दायरामा ल्याउने भनिहालेँ। त्यसपछि तपाईँको नेपाल सरकारसँग जोरदार माग गरेर हामीलाई पनि लाइसेन्सको व्यवस्था दियोस् र हामी चाहिँ ज्योतिषीहरूलाई लाइसेन्स दिनको लागि नेपाल ज्योतिष परिषद मात्र एउटा चाहिँ त्यो सक्षम हुने संस्था हो, यो संस्थाले नै अगाडि बढाउँछ भन्ने हिसाबले बढाउने खालको नेतृत्व र जुन एउटा आगामी नेतृत्व यस्तो हुनेछ कि तपाईँको चुस्त दुस्त रूपमा सङ्गठन रूपमा अगाडि बढाउन सक्ने, योग्यता क्षमता सबै रूपमा सबै ज्योतिषीहरूको मनोभावना बुझ्ने होइन, सबै देशमा मात्र नभएर विदेशमा रहनुभएका ज्योतिषीहरूको मनोभावनाहरू बुझ्ने, तपाईँको हुम्ला दार्चुलादेखि लिएर तपाईँको ताप्लेजुङ होइन पूर्वदेखि पश्चिमसम्मका सबै ज्योतिषीहरूलाई एक ठाउँमा ल्याएर सङ्गठित रूपमा अगाडि बढाउन सक्ने खालको सक्षम नेतृत्व चाहिँ आउनको लागि हामी अहिले यो पाँचौँ महाधिवेशनमा अगाडि बढिराखेका छौँ।
तयार हुनुहुन्छ। अब र समग्र एउटा ज्योतिष परिषद एउटा सङ्गठनलाई र सबै ज्योतिषी गुरुज्यूहरूलाई चाहिँ एउटा व्यवस्थित सभ्य र यो क्षेत्रलाई अझै भव्य बनाउनको लागि चाहिँ तपाईँहरू लागि पर्दै हुनुहुन्छ होइन।
आउँछ होला अवश्य पनि। एकदमै एकदमै हजुर
भनेपछि अब यो ज्योतिष परिषदको यो अधिवेशनको सन्दर्भमा अब हामी अन्त्य अन्त्यमा पनि छौँ। यो अधिवेशनको सन्दर्भमा बाँकी केही कुराहरू?
हजुर हजुर। मैले अब धेरै कुराहरू त हामी कार्यक्रमको सन्दर्भमा भनिसकेँ। अब हामी पाँचौँ महाधिवेशन 23 र 24 गते गर्दैछौँ। त्यस महाधिवेशनमा सबै जिल्लाबाट 77 जिल्लाबाट प्रादेशिक समितिहरूको तर्फबाट पार्षदहरू आउनुभएको छ, 546 जना पार्षद। त्यो पार्षदहरू एकमुष्ट रूपमा आउनुहुन्छ र अरू पर्यवेक्षकहरूलाई पनि हामीले निमन्त्रणा दिएका छौँ। त्यसै गरी हामी भारतबाट पनि हामी भारत च्याप्टरको अध्यक्षलाई हामी अशोक कुमार मिश्रजीलाई पनि बोलाएका छौँ, त्यहाँ भारत प्रतिनिधित्व गर्दै उहाँ आउनुहुन्छ। हामी नेपालको विदेशका सबै प्रतिनिधित्वहरू बोलाएका छौँ र नेपाल सरकारका मन्त्रीलाई पनि हामी त्यसको प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। अवश्य पनि यो पाँचौँ महाधिवेशनले आगामी नेतृत्व सुस्थ जुस्त रूपमा र सबै ज्योतिषीहरूको मनोभावना बुझ्ने खालको एउटा चाहिँ नेतृत्व आउनेछ र अवश्य रूपमा मैले यो लोकप्रिय टेलिभिजन कान्तिपुर मार्फत म के भन्न चाहन्छु भने अहिले पछिल्ला समयमा धेरै नेपालमा ज्योतिषी हुँ भन्दै आफै स्वघोषित ज्योतिषीहरूले र धेरै जनताहरूलाई भ्रममा पारेको अवस्था छ। पक्कै पनि आगामी दिनमा नेपालमा सबै जनताहरू नेपाली एउटा चाहिँ भनौँ न जनमानसलाई मैले के भन्न चाहन्छु भने नेपाल ज्योतिष परिषदको तर्फबाट, दक्षिण एसियाली ज्योतिष महासङ्घको तर्फबाट, किन भन्दाखेरि कोही ज्योतिषीकोमा कोही तपाईँ चिना हेर्न जाँदै हुनुहुन्छ, कोही ज्योतिषीय परामर्श लिन जाँदै हुनुहुन्छ भने ज्योतिष भनेको तपाईँको भविष्य दर्शा हो होइन, भविष्य द्रष्टा हो। त्यो उहाँले भनेका कुराहरू तपाईँले अगाडि बढाउनु भयो भने तपाईँको जीवन पक्कै पनि सुनिश्चित हुन्छ र फल्छ फुल्छ। त्यस कारणले गर्दा तपाईँ कस्तो ज्योतिषीकोमा जाँदै हुनुहुन्छ, त्यो ज्योतिषी कति योग्यता भएको हो, त्यो संस्थागत रूपमा के छ त्यसको हैसियत भन्ने खालका विभिन्न रूपमा त्यसको पहिला बायोडाटा उतारिसकेपछि मात्र तपाईँ त्यस्ता खालका ज्योतिषीकोमा परामर्श लिन जानुहोला। जस्ता तपाईँ ज्योतिषी हुँ भनेर स्वघोषित ज्योतिषी रूपमा जनमानसमा एउटा भ्रम सिर्जना गर्ने, आफै आफै भविष्यवाणीहरू गर्ने, नेगेटिभ खालका जनमानसमा नेगेटिभ खालका अफवाहहरू फैलाउने खालका भविष्यवाणी गर्ने खालका व्यक्तिहरूलाई नगइकन तपाईँहरू जेन्युन मान्छे संस्थागत रूपमा जो छ तपाईँको त्यसपछि एउटा अध्ययन गरेको व्यक्तिहरू जो छ त्यस्ता खालको व्यक्तिको ज्योतिषीकोमा गइदिनु होला भन्दै म अनुरोध पनि गर्न चाहन्छु।
तपाईँको पनि यो आग्रह पनि तपाईँको रहेको छ र नेपाल ज्योतिष परिषदको पाँचौँ महाधिवेशन सभ्य र भव्यपूर्वक सम्पन्न होस्, हामी यो पनि कामना गर्छौँ र तपाईँलाई यसका लागि पनि हामी शुभकामना दिन्छौँ र धन्यवाद पनि दिन्छौँ।
हजुर, धेरै धेरै धन्यवाद।
हामी आउँछौँ,
वास्तवमा नेपाल ज्योतिष परिषदको म प्रवक्ता
हामी अन्त्यमा छौँ, संक्षिप्त हजुर।
केन्द्रीय सचिवको हैसियतले नेपाल ज्योतिष परिषदका गतिविधि र नेपालका समग्र ज्योतिषीहरूको गतिविधिका बारेमा भन्ने अवसर दिनुभएकोमा कार्यक्रम मङ्गलम परिवार र कान्तिपुर टेलिभिजन परिवारलाई म धेरै धेरै धन्यवाद दिँदै म नमस्कार, सबैलाई नमस्कार भन्न चाहन्छु।
हुन्छ, धेरै धन्यवाद। आजका लागि गुरुज्यू, म दुवैजनाको अतिथि तपाईँ हुनुहुन्थ्यो, गुरुजी र म दुवैको तर्फबाट तपाईँलाई शुभकामना, धन्यवाद।
धेरै धेरै धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र आजको कार्यक्रममा तपाईँको कल पनि लियौँ र नेपाल ज्योतिष परिषदका सचिव तथा प्रवक्ता आचार्य लक्ष्मण पन्थीज्यूसँग नेपाल ज्योतिष परिषदको यहीँ 23 र 24 गते हुन लागेको पाँचौँ महाधिवेशनको सन्दर्भमा रहेर पनि कुराकानी गऱ्यौँ। आजका लागि कार्यक्रम मङ्गलमको समय सकिसकेको छ। अतिथि गुरुज्यू सँगै म सुदीप गेवाली पनि बिदा हुन्छु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।